ओके, आज हामी फोरफिचर रिइस्यु एन्ड ट्रान्सफरको डे 2 मा छौँ। भाइ बहिनीहरू, सम्भवतः आज सक्ने प्रयास गर्नेछौँ। यदि यही क्लास फिजिकल भइदिएको भए म 2 दिनमा सकाउने थिएँ। आज भएन भने पनि म भोलि चाहिँ तपाईँहरूलाई चाहिँ मजाले सकाइदिनेछु। Forfeiture reissue and transfer 4 3 number question page number 29 मा छ, 29 मा छ। ओके, सबभन्दा पहिला एको अलिकति प्रश्न पढिहालौँ। बुक हातमा पऱ्यो होला, गुडलक क्लासेस एमएनआरद्वारा बनाएको 2083 को लागि बनाएको बुक सबजनाको हातमा होला र म पेज नम्बर 29 को प्रश्न नम्बर 3 पढिरहेको छु। लाइन टु लाइन हरेक प्रत्येक भाइ बहिनीहरूले हेरिदिनु होला। A company forfeited 100 share, number of forfeited share 100 share हो। यहाँ चाहिँ बुझ्नु सबभन्दा जरुरी छ, यहाँ लगाउनु दिमाग यहीँ छ कि क्वेसनलाई कसरी ट्याकल गर्ने भन्ने कुरा अगाडि नै क्वेसन पढ्दा पढ्दै तपाईँको माइन्डमा आइसकेको हुनुपर्नेछ। Forfeited number of share 100 हो र जसको रेट कति छ, 100 रुपियाँ छ। हेर्नुलाई, a company forfeited 100 share of RS 100 each, 100वटा share 100 रुपियाँको, for non payment of final call money of RS 20 per share हो। Calls in arrear first and फाइनलमा छ। आरएस कति, 20 रुपियाँ। हेर कति रुपियाँ, 20 रुपियाँ कल्स इन एरियर छ। यो कुरा दिमागै नभएको मन्द सुस्त मनस्थितिको भाइ बहिनीले पनि मजाले बुझ्न सक्छ। कल्स इन एरियर केमा छ, फर्स्ट एन्ड फाइनलमा, र फर्स्ट एन्ड फाइनलको रेट कति हो, 20 रुपियाँ। सेयरको जम्मा रेट कति हो, 100 रुपियाँ हो। त्यसैले अब को चाहिँले मेसेज गर्छ फेरि, नेट स्लो छ तपाईँको हो कि मेरो हो? 250 हो कि कति एमबिपिएस भन्छन्, खै नहोला, तपाईँकै होला। यहाँ हेर्नु है, फर्स्ट एन्ड फाइनलको रेट 20 रुपियाँ छ, सेयरको जम्मा रेट 100 रुपियाँ छ, 20 रुपियाँ तिर्न सकेन। हेर्नु है, एउटा सेयर होल्डरले तिर्न नसकेको पैसा भनेको 20 रुपियाँ हो जम्मा, उसले 20 रुपियाँ तिर्न सकेन। कतिको सेयर थियो, 100को सेयर थियो, 100को सेयरमा 20 तिर्न सकेन भने तिरेको पैसा 80 रुपियाँ हुनेछ। यो त जसले पनि बुझ्न सक्ला हो। सेयरको रेट कति हो, 100 रुपियाँ, तिर्न नसकेको पैसा कति हो, 20 रुपियाँ, र तिरेको पैसा कति होला, 80 रुपियाँ। त्यसैले कल्स इन एरियर हुन्छ, यता कल्स इन एरियर हुन्छ RS 20 and share forfeited money, share फोरफिटेडको पैसा हुन्छ आरएस 80। यो क्वेसन तपाईँहरूले बनाउन सक्नु भएन, हेर्नु त यति सजिलो। त्यसपछि अझै अगाडि भन्दैछ, this share were reissue at RS 50 per share. यसको कथा व्यथा मैले तपाईँलाई हिजो सिकाएको थिएँ, त्यही अनुसार चाहिँ साउन्ड क्लियर छैन रे है। ल एकजना अझै आउनुभयो, साउन्ड क्लियर छ कि छैन? एस ओर नो फास्ट भन त, S or no, sound clear छ कि छैन भन्नु त मलाई। एस रे। साउन्ड क्लियर छ है? ए को हो यो? एउटा कानको चस्मा बनाउनु पर्यो, साउन्ड क्लियर सुनिन्छ, कानमा लाउने चस्मा लाउने अनि सुनिन्छ है। ओके, त्यसो भए के गरिदिनु पर्यो भने 100को सेयर 20 तिर्न सकेन, 80 तिरेको होला, त्यही फर्फिट भएको होला। र मैले अस्ति यसको स्टोरी सुनाउँदाखेरि तपाईँलाई के भनेको थिएँ भने जब कल्स इन एरर हुन्छ, तब सेयरको फोरफिट गरिन्छ, सेयरको जफत गरिन्छ। जफत गरिने बेला अर्जेन्ट सेल गर्नुपर्ने हुन्छ, त्यो सेयर अर्को कुनै नयाँ व्यक्तिलाई बेच्नुपर्ने हुन्छ। यति बेला 100को सेयर 100भन्दा कममा बिक्री गर्नुपर्ने हुन्छ। अहिले 100भन्दा कम भनेको 50 रुपियाँमा बिक्री गरेको छ। यही प्रश्न छ भाइ बहिनीहरू। फर्मेट ड्र गरे, serial number, particular, LF, DR amount, CR amount. एक नम्बरको नाम हुनेछ सेयर फोरफिटेड अथवा फोरफिचरको इन्ट्री बनाऊ है, फोरफिचरको इन्ट्री बनाऊ।
अब पहिलोचोटि त्यहाँ पैसा पठाइसकेको छ भने, सेयर क्यापिटलमा पैसा पठाइसकेको छ भने त्यहाँदेखि रिभाइज रिफन्ड लिने तान्ने यता। जब पठाउँछौँ तब क्रेडिट साइडमा हुन्छ, जब निकाल्छौँ तब डेबिट साइडमा हुन्छ। So share forfeiture share capital account DR, share हो क्यापिटल एकाउन्ट डिआर। यसको के फिचर छ भने यहाँ सेयर क्यापिटलमा फुल रेट हुन्छ। यो पागल इन्ट्री हो, उल्टो इन्ट्री हो। मैले हिजो नै तपाईहरुलाई सम्झाउने प्रयास गरेको थिएँ र तपाईहरुले बुझ्नु भएको होला। हिजोको क्लास तपाईले छुटाउनु भएको छ भने यो बुझ्ने कुरै भएन, आज स्किप गरिदिनु होला। त्यसो भए यो सेयर क्यापिटललाई कहाँदेखि फुलफिल गर्नुपर्ने हुन्छ? नम्बर अफ फोर्फिटेड सेयर हुन् 100, 100 र सेयरको जम्मा रेट पनि 100 हो। 10 इन्टु 10 गर्दाखेरि 10,000 रुपैयाँ आउँछ। अब यहाँनिर के हुन्छ, एउटा to calls in arrear, to calls in arrear account to share forfeiture account है। अब कल्स इन एरियर कति भएको? 100को सेयर हो, जम्मा रेट 100 रुपैयाँ हो, 20 रुपैयाँ तिर्न सकेन भने 80 तिरेको होला, 20 तिर्न सकेन, त्यसैले कल्स इन एरियर भनेको 20 रुपैयाँ भयो, सेयर फोर्फिटेड भनेको 80 रुपैयाँ भयो, इन्टु 100 इन्टु 100, बात खतम, there is no discount and premium. यो सजिलो प्रश्न भयो। सजिलो प्रश्न होस् चाहे गाह्रो प्रश्न होस्, एक्जाममा यो आउँदैन, रेकर्ड गर्दा भइहाल्यो, आइहाले पनि तपाईहरुले बनाउन सक्नुहुन्छ है। ल, यो बुझ्नु भएको होला। अब यहाँनिर कति आयो? यो 2000 आउला, यहाँनिर चाहिँ कति हजार आउला? 8000 आउला। Okay, no discount no premium, बात खतम। यसको न्यारेसन हुन्छ being share forfeited for non payment of first and final call money. Chat बक्समा च्याट गरौँ एस ओर नो। यो बुझ्नुभयो कि बुझ्नु भएन? Yes or no fast, yes or no fast, yes okay, हस् बुझ्यो, ओके हस्। सेकेन्ड इन्ट्री रिइस्युको बुझिदिनु होला है। अझै रिइस्यु गर्दाखेरि डिस्काउन्टमा गर्छ, कममा गर्छ, पहिलाभन्दा कममा गर्छ। रिइस्यु गर्दाखेरि सेन्स बुझ्नु होला है, हिजोको स्टोरी रिकल गर्ने। सेयर रिइस्यु पुनः निष्कासन गर्दाखेरि सेयर बेच्छ, पैसा आउँछ। मैले सुरुवातको च्याप्टर आजभन्दा 7-8 दिन 10 दिन पहिला एउटा च्याप्टर भनेको थिएँ, चाहिँ सेयर बिक्री गर्दाखेरि अल ट्रान्जेक्सन are online. त्यसै गरी यहाँ पनि त्यही हुन्छ, सेयर बेच्छ, पैसा आउँछ, पैसा आउने भनेको सिरानीको मुनि, गोजीमा, बाटोमा होइन, ब्याङ्कमा हो। त्यसैले bank account debit to share capital, आएको पैसालाई हामीले सेयर क्यापिटलमा ट्रान्सफर गरिदिनु पर्ने हुन्छ। सेयर क्यापिटलको फिचर्स हुन्छ, सेयर क्यापिटलमा फुल नम्बर अफ रेट राख्नुपर्छ है, फुल रेट राख्नुपर्ने हुन्छ। अब यहाँनिर के भएको छ भने फोर्फिट गरिएको नम्बर अफ सेयर 100 हो, फोर्फिट गरिएको नम्बर अफ सेयर 100 हो। रिइस्यु पनि 100 नै गर्दैछ कि केही किता होल्ड गरेर कम किता रिइस्यु गर्दैछ, त्यो प्रश्नमा हेर्ने प्रयास गर्नेछौँ। डिस्काउन्ट भयो के गर्ने रे? ट्रान्सफर इन्ट्रीमा अलिक कन्फ्युजन छ, एकैछिन आउँछ, अहिले यहाँ आउँछ है डिस्काउन्ट, अहिले एकछिन अवश्य आउँछ, एकैछिन होल्ड गर। अब यो रिइस्यु गर्दाखेरि हेर्नु होला है, this share were reissue at 70 भनेको छ। ए सरी, म माथि पढ्दैछु। This share reissue at 50 भनेको रहेछ। ओके, पुरै सेयर रिइस्यु गरेको छ, होल्ड गरेन है, होल्ड गरेन। जति फोर्फिट, जति जफत गरेको थियो त्यति नै बेच्यो। भनेपछि कति जफत गरेको थियो? 100। रिइस्यु गर्दाखेरि 70मा गर्यो र ब्याङ्कमा पैसा 7000 आउँछ। सेयर क्यापिटलमा 100 सेयर रिइस्यु गर्यो, रेट फुल लेख्नुपर्ने हुन्छ है, 100 नै लेख्नुपर्ने हुन्छ। यहाँनिर कति आयो? 10,000। अब यहाँ ब्यालेन्स भएन, डिआर साइडमा 7000 छ, सिआर साइडमा 10,000 छ। डिआर साइडमा 7000 छ, सेयर साइडमा 10,000 छ। र किन भयो भने हामीले अर्जेन्ट सेल गर्नु परेको हुनाले अलिकति कममा सेयर इस्यु गरेका छौँ, त्यसैले यहाँ प्रब्लम भयो, यो नोक्सान भयो। यो नोक्सानलाई म्यानेज गर्ने कहाँबाट? माथि भएको प्रफिटबाट। माथि यो लाइनमा प्रफिट भएको छ है, यो लाइनमा प्रफिट भएको छ। माथि यो लाइनमा प्रफिट भएको छ है, यो लाइनमा। यति कुरा बुझ्नु होला। अब के चाहिँ हुन्छ ल हेरौँ है। हामीलाई 100को सेयर थियो, 20 रुपियाँ तिर्न सकेन, 80 रुपियाँ तिरेको थियो। 20 रुपियाँ तिर्न नसकेको हुनाले यसको यो 80 रुपियाँ हामीले जफत गरिदिए, यहाँनिर प्रफिट भयो। सेकेन्डचोटि 100को सेयरलाई हामीले 70मा बेच्नु पर्यो, कममा बेच्नु पर्यो, यहाँनिर लस भयो। त्यसो भए कति रुपियाँ लस भयो? 70मा बेच्नु पर्यो भने त 30 रुपियाँ मात्रै लस भयो नि त। 70 रुपियाँमा बेच्यो भने त 30 रुपियाँ घटीमा बेच्यो, 30 लस भयो। प्रफिट 80 भएको छ, लस 30 भएको छ भने एज अ होलमा प्रफिट नै हुन्छ। यहाँनिर 30 रुपियाँ लस भएको छ, यो 30 रुपियाँ अब म्यानेज गर्ने कहाँबाट म्यानेज गर्ने? जहाँबाट नाफा भएको छ। यो इन्ट्रीमा यो लाइनमा नाफा भएको छ भाइ बहिनीहरू, यहीँबाट म्यानेज गर्ने। त्यसैले यहाँनिर हुन्छ सेयर फोरफिचर एकाउन्ट डेबिट, कति रुपियाँ? 30 रुपियाँ। सो यहाँ आउँछ 3000, बात खतम। एस ओर नो, बुझियो कि बुझिएन? ए 50 भन्नुभएको छ, ए रिसु 50मा हो, ओके ओके 50, ओके ठिक छ। रेट चेन्ज गरिदिउँ, यहाँनिर कति राखौँ? 50, रिसु जतिमा गऱ्यो त्यति है। यहाँनिर कति राखेँ मैले त्यसो भए 50, यहाँनिर 50 राख्दाखेरि यहाँ कति आउँछ? 5000 आउला। ल यहाँ 5000 आउला। अब यो नोक्सान कति भयो त? 50 रुपियाँ नोक्सान भयो। यहाँ चाहिँ 50 नै राख्ने, नाफै भएको छ, यहाँ 80 रुपियाँ नाफा भएको छ नि त। यो 80बाट 50 यहाँ राख्न पाएँ भन्यो भने यहाँ कति आयो? 5000। ल जान्ने भइसक्नु भएको छ बिङ सेयर रिसु भन्ने। ओके एस ओर नो हो, 4 नम्बरको रेट हेरेँ है, 4 नम्बरको रेट हेरेको हो। ल एस ओर नो भाइ बहिनीहरू, fast fast fast, yes or no बुझ्नुभयो कि बुझ्नु भएन? फास्ट बुझियो कि? सेकेन्डको नम्बर यो चाहिँ अब ब्याङ्कमा पैसा आयो, 50 रुपियाँको दरले रिइस्यु गरे हो, 50 रुपियाँ आयो, यहाँ चाहिँ 100 नै हुन्छ, त्यसैले 50 म्यानेज गरेको है। यो बुझिएन भने हिजोको रेकर्डेड भिडियो पनि हेर्ने, आज राखिदिन्छु म हिजो र आजको दुवै भिडियो। ल अब यसपछि ट्रान्सफरको गरौँ। ल ट्रान्सफरको गर्दाखेरि यसरी गरौँ, फर्मेट ड्र गरेँ, ल 3 नम्बरमा ट्रान्सफर। ट्रान्सफर के गर्छन्? प्रफिट गर्छन्। केमा ट्रान्सफर गर्छन्? क्यापिटल रिजर्भमा ट्रान्सफर गर्छन्। त्यसैले टु क्यापिटल रिजर्भ एकाउन्ट, के को पैसालाई? सेयर फरफिचरको पैसालाई। ल यो हिजो क्लास लिनुभएको थिएन भने यो बुझिने नै होइन, छोडिदिनु। हिजोको class is most important for this. ल यहाँनिर हेर, मैले यहाँकोनिर रेट निकाल्नको लागि रिइस्यु गरेको नम्बर अफ सेयर 100 हो, तर रेट कति हो भन्नको लागि F1 minus F2 सिकाएको थिएँ, F1 minus F2 सिकाएको थिएँ। अब F1 minus F2 गरौँ। F1मा कति रुपियाँ, यो अमाउन्ट नगर्ने है, अहिले त यो गर्दा पनि मिल्छ, अहिले गर्दाखेरि पनि सधैँभरि नमिल्न पनि सक्छ। त्यसैले यहाँनिर कति रुपियाँ छ? 80 रुपियाँ छ। F2मा 50 छ, 80बाट 50 घटाउने 30 आउँछ, 80बाट 50 घटाउने कति आउँछ? 30 आउँछ। यो 3000 रुपियाँ नाफा भएको हो, यहाँ 3000, त्यहाँ पनि 3000।
Being gain on forfeited amount transfer to capital reserve भनेर लेख्दा भयो। बुझ्न सक्नुभयो कि बुझ्न सक्नु भएन? Yes or no fast. हिजोदेखि गर्नुभएको थियो सरले स्टार्ट, आज सकिनेवाला छ। Already done. Okay sir, forfeiture च्याप्टरमा प्रब्लम हुँदैछ, प्रिभियस भिडियो कता हेर्ने हो? यही ग्रुपमा आउँछ भोलि, आज अहिले एकछिनपछि क्लास सकिएपछि। अलिक कन्फ्युज। अब क्वेसन नम्बर 5। अनि 30 कहाँबाट आया हो सर? हजुर 30 भन्नाले F1 minus F2। हिजोको क्लास लिनु पऱ्यो है, पहिला पहिला हिजोको क्लास लिनु पऱ्यो। ओके, हिजो र आजको हालिदिन्छु ल मजाले। हस्, क्वेसन नम्बर 5, क्वेसन नम्बर 5मा गएँ है म। Question number 5, DR and CR amount. प्रश्न नम्बर 5 बुझ्नुपर्ने छ। 5 नम्बर क्वेसन पढ्न गएँ। यो म 5 नम्बर क्वेसन पुरै बनाइदिनेछु र यसपछि इक्जाममा आउने कुनै एउटा दुईवटा क्वेसन म तपाईँहरूलाई भनिदिनेछु र आजको लागि क्लास सकिनेछ र तपाईँहरूले चाहिँ बुझ्न पर्यो, मजाले बुझ्न सक्नु पर्यो, अलिकति टाइम चाहिँ लागि नै हाल्छ। Question number 5, A company forfeited 80 share. एउटा कम्पनीले 80वटा किता फोर्फिट गर्यो। A company forfeited 80 share of Rs 10 each, issue at 10% discount हो। इस्यु गर्ने बेला, योभन्दा अगाडिको च्याप्टरमा इस्यु गर्ने बेला डिस्काउन्टमा गरेको थियो, तिर्न सकेन, कल्स इन एरर भयो, फोर्फिट गर्यो। For non payment of first and final call money of Rs 3 per share, out of these share 60 share were reissue at 8 per share as fully paid up भन्छ। ठिक छ फेरि, ओके। अब यहाँनिर हेरौँ, यहाँनिर तपाईँले बुझिदिनु पऱ्यो है। ए कम्पनी फोर्फिटेड भन्छ 80 सेयर, ओके ठिक छ। यो फोर्फिट गरेको हो, रिइस्यु गर्दाखेरि चाहिँ 60 सेयर मात्रै रिइस्यु गर्छ, 20 होल्ड गर्छ। सेयरको फुल रेट 10 रुपियाँ हो, जसमा 1 रुपियाँ डिस्काउन्ट दिएको थियो है। अब उसले तिर्न नसकेको पैसा कति हो त? कल्स इन एरर कति हो? कल्स इन एरियर कति हो? 3 रुपियाँ हो। सेयरको रेट कति हो? 10 रुपियाँ हो भने फोर्फिट गरेको पैसा कसैले भन्न सक्छ? 10 रुपियाँको जम्मा सेयर हो, 3 रुपियाँ तिर्न सकेन भने तिरेको पैसा कति हो त? हामीले जफत गरेको पैसा कति हो? कसैले च्याट गर्न सक्छ? गर्नु त, फास्ट च्याट गर त, फास्ट। अब मेरो कुरा सुन, हामीले सेयर बेचेको कतिमा? 10 रुपियाँमा। 1 रुपियाँ उसलाई डिस्काउन्ट दिया, उसलाई 1 रुपियाँ डिस्काउन्ट दिया। फर्स्ट एन्ड फाइनलको रेट हेर्नु होला है। हाम्रो सेयरको फुल रेट 10 रुपियाँ हो, तिर्न नसकेको पैसा 3 रुपियाँ हो, अनि हामीले 1 रुपियाँ उसलाई डिस्काउन्ट दिएका थिए भने हामीलाई दिएको पैसा 6 रुपियाँ मात्रै हो। 10 रुपियाँको सेयर 6 रुपियाँ दियो, 3 रुपियाँ तिर्न सकेन, 1 रुपियाँ डिस्काउन्ट हो, यसरी 10 रुपियाँ भएको हो। यो कुरा समझमा आउनु पर्यो, दिमागमा जानु पर्यो यति कुरा है। यति कुरा चाहिँ बुझ्नु पर्यो तपाईँहरूले। 7 भन्ने गलत, 6 रुपियाँ फोर्फिट गर्न पाए। एक त हामीले डिस्काउन्ट दिएको थियो नि उसै, एक त हामीले उसै डिस्काउन्ट दिएको थियो नि त हो। अब यसलाई बनाउँदाखेरि डिस्काउन्टको केस आयो, डिस्काउन्ट र प्रिमियमको केस आउँछ।
त्यो कुरा म बुझाउँछु बिस्तारै बिस्तारै। अहिले डिस्काउन्टको बुझाउँछु, सायद भोलिको दिन पनि लाग्न सक्छ होला यो क्लासमा। अब 1 नम्बरमा फोरफिटको इन्ट्री बनाऊ। Share forfeiture, share capital account debit, share capital account debit to calls in arrear account to share forfeiture account to discount account पनि है। डिस्काउन्ट सधैँ डिआर साइडमा हुन्छ, यो उल्टो इन्ट्री हो, त्यसैले सिआर साइडमा आएको छ। फोरफिट गरेको क्वेसन नम्बर 5 मा फोरफिट गरिएको नम्बर अफ सेयर 80 हो, इन्टु त्यसको फुल रेट। सेयर क्यापिटलमा त फुल रेट लेख्ने, जहिले पनि सेयर क्यापिटलमा फुल रेट लेख्ने। यहाँ कति आउँछ? 800 रुपियाँ। कल्स इन एरर 3 रुपियाँ हो, 80 इन्टु 3, 8 तिया 24, 240। फोरफिट गरिएको रुपियाँ 6 रुपियाँ हो, 80 इन्टु 6, 8 छका 48, 480। डिस्काउन्ट 1 रुपियाँ हो, 80 इन्टु 1, यो 80 भयो। Being share forfeited for non payment of first and final call money. Yes or no? Yes or no? पहिला चाहिँ यो डेल, भिभो, आइफोन नराखौँ है, यो चाहिँ यो नाम राखौँ है पहिला। भोलिबाट यो नाम चाहिँ अलि भयो भने मलाई पनि अब को कोले कमेन्ट गरिरहेको छ भनेर चिन्न सजिलो हुन्छ। ए हेर, सलिना, बिस्ना यिनीहरूले गरिरहेको छन् भनेर थाहा हुन्छ। तपाईँहरू पनि नाम राख्नु ल। हो सर, डिस्काउन्ट सिआर साइडमा अरे, why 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 bro why? किन हुन्छ भने यो पागल इन्ट्री हो, उल्टो इन्ट्री हो, यसमा सबै चिज उल्टो हुन्छ। हो, हिजोको क्लास हेर्ने है, हिजोको क्लास हेर्नु भएन सायद। यो उल्टो इन्ट्री हो। जहिले पनि यसमा सेयर क्यापिटलको साइड अलवेज सिआर हुन्थ्यो, यहाँ डिआर छ। डिस्काउन्टको साइड अलवेज डिआर हुन्छ, सिआर आयो। प्रिमियम सिआरमा हुन्छ, यहाँ डिआरमा आउन सक्छ। हिजोको क्लास हेर्ने है। डिस्काउन्टको अमाउन्ट सिआरमा हुन्छ सर। ओके ओके, म हिजोको भिडियो है, डिस्काउन्टको अमाउन्ट सिआरमा हुन्छ सर भन्नेलाई हिजोको भिडियो हेर्ने। यो उल्टो इन्ट्री हो कि सब काम यसमा उल्टो हुन्छ, प्यारलल वर्ल्ड हो यो, प्यारलल वर्ल्ड, राउन्ड टु हिलको प्यारलल वर्ल्ड हेर्नु होला भिडियो इक्जाम सकाएपछि। ओके ल, यो भइसकेपछि यहाँसम्म बुझियो है। अब अझै अगाडि बढे, 2 नम्बरमा रिइस्युको इन्ट्री बनाएँ। रिइस्युमा ब्याङ्क एकाउन्ट डेबिट, ए एकछिन डिस्काउन्ट छ यसमा, Discount account debit, share forfeiture account debit. अब बल्ल ब्याङ्क एकाउन्ट आयो, Bank account debit to share capital account. ल, discount account debit, share forfeiture account debit, bank account debit, share capital account. किन आयो भने यहाँ डिस्काउन्ट आयो भने 200% यहाँ पनि आउँछ, यहाँ डिस्काउन्ट आयो भने यहाँ आउँछ, यहाँ प्रिमियम आयो भने यहाँ आउँदैन, डिस्काउन्ट चाहिँ आउँछ। ल, डिस्काउन्ट आउँछ। अब सेयर क्यापिटलमा फुल रेट हाल्ने। अब रिइस्यु गर्दाखेरि कति सेयर रिइस्यु गरेको? 60 सेयर हो, त्यसैले 60 इन्टु फुल रेट कति हो? 10 रुपियाँ। 60 इन्टु 10 600 रुपियाँ भयो। यो बुझेको होला। अब ब्याङ्कमा कति पैसा आउला भने रिइस्यु गर्दाखेरि कतिमा गरेको त? 8 रुपियाँमा रिइस्यु गरेको छ है। 60 इन्टु 8, 8 छका 48, 480। अब डिस्काउन्ट कति रुपियाँ हो त? 60 इन्टु 1, 60। त्यसो भए हेर्नु है, 8 र 1 9। त्यसो भए नोक्सान कति मात्रै भयो हामीलाई? 1 रुपियाँ मात्रै भयो। 60 इन्टु 1 60। यो बुझियो कि बुझिएन? Yes or no fast, yes or no fast, yes or no fast.
यहाँनिर डिस्काउन्ट माथि छ भने मुनि पनि डिस्काउन्ट आयो। ओके, आउँछ, जसरी पनि आउँछ है। माथि डिस्काउन्ट छ भने मुनि पनि आयो। अब खासमा त यो दुईवटा हुनुपर्ने हो नि त। रिइस्यु गर्दाखेरि ब्याङ्कमा पैसा आउँछ, रिइस्यु गरेको रेट 8 रुपियाँ मात्रै हो। अब यहाँ नोक्सान भयो, डिस्काउन्ट पनि छ नि त, हुनुपर्ने नोक्सान 2 रुपियाँ हो, तर 1 रुपियाँ डिस्काउन्ट दिए हो, यहाँ माथि आएको हो। त्यसैले डिस्काउन्टमा 1 रुपियाँ आयो, यहाँ माथि छ भने यहाँ पनि आउँछ 1 रुपियाँ। एक्चुअलमा नोक्सान 1 रुपियाँ मात्रै भयो है। अब ट्रान्सफरको इन्ट्री बनाइदिन्छु म। ए share forfeiture account debit to capital reserve, capital reserve F1 minus F2 है, रेट F1 minus F2 हो। नम्बर अफ रिइस्यु सेयर चाहिँ कति 60 हो। F1 minus F2 यसको रेट हुन्छ। F1 भने पहिलो नम्बरको इन्ट्रीमा F1 share फोरफिचरमा कति छ रेट 6 रुपियाँ। सेकेन्ड इन्ट्रीको सेयर फोरफिचरमा कति छ 1 रुपियाँ। 6 रुपियाँबाट 1 रुपियाँ घटायो भने 5 रुपियाँ हुन्छ। कति रुपियाँ हुन्छ? 5 रुपियाँ। त्यसैले 6 पञ्चे 300 आयो। यो पनि कति आयो 300। बिङ भनेर लेखिहाल्नुहुन्छ होला। बुझ्यो कि बुझेन? Yes or no, yes or no, yes or no, fast. ल सक्यो है। डिस्काउन्ट भयो भने यस्तो हुँदो रहेछ, प्रिमियम भयो भने कस्तो हुन्छ त्यो पनि सिक्नुपर्छ ल। अब प्रिमियम भयो भने यसो हुन्छ, यहाँ हेर है, प्रिमियम यसमा आउँछ कि आउँदैन भन्नेको दुईटा कुरा हुन्छ है। प्रिमियम यसमा कहिलेकाहीँ आउँछ कहिलेकाहीँ आउँदैन है। पहिलो इन्ट्रीमा अब यहाँ आएन भने यहाँ पनि आएन, कहिलेकाहीँ आउँछ कहिलेकाहीँ आउँदैन, कहिले आउँछ कहिले आउँदैन त्यो कुरा थाहा पाउने। जब प्रिमियमको अमाउन्ट हामीले रिसिभ गरेका छौँ, हामीले पाएका छौँ भने चुप्प लाग्ने, अब नदेखाउने, त्यसलाई खाने कपाकप खाने भइहाल्यो, फाइदा भएको छ चुप्प बस्ने। कब? जब रिसिभ भएछ। प्रिमियम डिस्काउन्ट प्रिमियम केमा हुन्छ? एलोटमेन्टमा हुन्छ। एलोटमेन्टमा कल्स इन एरर छैन, पैसा आएको छ भने हामीले खान पायौँ, चुप्प बस्ने। कल्स इन एरियर भएको छ फर्स्ट एन्ड फाइनलमा भने त्यो पैसा हामीले खान पाए। तर एलोटमेन्टमै कल्स इन एरर छ भने प्रिमियमको पैसा हामीले खान पाउँदैनौँ, त्यसैले यहाँ देखाउने हो, हामीले खाएका छैनौँ भनेर यहाँ हिसाब किताबमा देखाउने, खायौँ भने चुप्प बस्ने। भन्नुको मतलब प्रिमियमको पैसा रिसिभ छ भने चुप्प लाग्ने, नदेखाउने, प्रिमियमको पैसा ड्यु छ भने देखाउने। अब अर्को तरिकाले भन्छु, calls in error first and फाइनलमा छ भने नदेखाउने, चुप्प लाग्ने। फर्स्ट एन्ड फाइनलमा छ भने, किन फर्स्ट एन्ड फाइनलमा भयो भने हामीले त्यो पैसा रिसिभ गरिहाल्छौँ, चुप्प लाग्ने। तर कल्स इन एरर एलटमेन्टमा छ भने देखाउने। जसरी याद गर्छौ गर है। प्रिमियमको एउटा दुईवटा क्वेसन गराउनु पर्ने हुन्छ, त्यसपछि बुझिन्छ। इक्जाममा आउने प्रश्न कस्तो हो भने लामोवाला क्वेसन है। होइन एकैछिन, त्योभन्दा अगाडि म भन्छु तपाईँले सबै क्वेसन 6 नम्बर, 7 नम्बर, 8 नम्बर, 8 नम्बरमा हेरौँला एकैछिन, एकैछिन 8 नम्बरमा हेर, 8 नम्बरमा हेर्नु होला है। 8 नम्बरमा के छ भने 300 share of RS 100 is भन्यो forfeited for non payment of 30 per share on first and RS 20 per share on final. के के भन्छ यो? 30 per share on first call and 20 per share final call. त्यसो भए 30 रुपियाँ चाहिँ फर्स्ट कलमा, 20 रुपियाँ चाहिँ फाइनल कलमा तिर्न सकेन भने 50 तिर्न सकेन, 100को सेयर हो, 50 तिर्न सकेन भने 50 चाहिँ तिरेको होला, फोरफिट 50 रुपियाँ गरियो। The above share were reissue 80 per share भनेको छ, 80मा चाहिँ रिइस्यु गरेको छ बल्ल। Question number 9 most important question है। 9 नम्बर क्वेसन इम्पोर्टेन्ट हो। 9 नम्बरमा के भनेको छ भने पहिलोचोटि सेयर एलोटमेन्ट भनेको छ, सेयर फर्स्ट एन्ड फाइनल भनेको छ। यो त योभन्दा अगाडिको च्याप्टरमा पढ्छ क्या नि त हामीले, योभन्दा अगाडिको च्याप्टरमा पढ्छ क्या हो।
हो, खालि एउटा नयाँ इन्ट्री मात्रै बनाउनु पर्यो सेयर फोरफिचरको। के छ र सेयर फोरफिचरको? यो इन्ट्री मात्रै बनाउने। ए यो वाला, पहिलो वाला इन्ट्री बनाइदिने, share capital account debit to calls in arrear to share forfeiture भन्ने सक्यो। बाँकी त पहिलाको च्याप्टरमा पढाइसकेको छु नि मैले, पहिलाको जसरी नै बनाउने। अब अन एलोटमेन्टबाट बनाउन गाह्रो मान्ला, वर्किङ नोटमा अन एप्लिकेसनको पनि बनाइदिने या फर्मेटमै बनाउने, नो प्रब्लम हो। यस्तो प्रश्न आयो भने तपाईँले एप्लिकेसनको पनि थाहा हुनु पर्यो, एलोटमेन्टको पनि थाहा, एलोटमेन्टको त देखाउनै पर्यो, फर्स्ट एन्ड फाइनलको देखाउनु पर्यो, फोरफिचरको पनि देखाउनु पर्यो है। हो, यो प्रश्न क्वेसन नम्बर 9 मोस्ट इम्पोर्टेन्ट क्वेसन है। ल यहाँ हेर है, इम्पोर्टेन्ट क्वेसन, क्वेसन नम्बर 9 एउटा। त्यसपछि 10 उस्तै छ, 11 उस्तै छ, 12 उस्तै छ, 13 पनि इम्पोर्टेन्ट हो, 13 पनि बनाउनु होला ल। हो, अब यो 13मा प्रिमियममा इस्यु भएको छ, हेर है। यो साल फोरफिचर आउन सक्छ र सर? सक्छ, मजाले सक्छ है। आयो भने कसरी आउँछ? फोरफिचरको बनाऊ, रिइस्युको बनाऊ, ट्रान्सफरको बनाऊ, सोध्दैन यसरी। ए नम्बरमा एलोटमेन्ट सोध्ला, बी नम्बरमा फर्स्ट एन्ड फाइनल सोध्ला, सी नम्बरमा सेयर फोरफिचर सोध्ला। यसरी सोध्न सक्छ इक्जाममा। हो, पुरै त्यो फोरफिचर रिइस्यु एन्ड ट्रान्सफर भनेर सोध्दैन, यसरी सोध्न सक्ला। सोधिहाले पनि बनाइहाल्नु न, सिकाइरहेको छु त मजाले। ल 13 नम्बरमा प्रिमियम छ, हेर। प्रिमियम छ भने यसमा कल्स इन एरर कहाँ भएको छ थाहा छ? Calls in arrear first and final कलमा भएको छ भने प्रिमियमको पैसा हामीले पायौँ। अब प्रिमियमको पैसा नदेखाउने, केमा नदेखाउने? सेयर फोरफिचर इन्ट्रीमा नदेखाउने है। 13 नम्बर ट्राई गर्नु होला, भएन भने भोलि म बनाइदिन्छु। त्यसपछि 14 नम्बर इम्पोर्टेन्ट हो है, 13 14 दुवै इम्पोर्टेन्ट हो, बाँकी सबै त्यस्तो छ। 16, 17, 18, 19, 20, 20, 21 सबै त्यस्तै छ है। ल तपाईँहरूलाई म 3वटा क्वेसन दिन्छु घरको लागि, मजाले बनाउनु होला। भएन भने भोलि यहीँ गरौँला, भोलि पनि गरौँला बरु, भइहाल्यो भने भोलिबाट नयाँ च्याप्टर अदर देन क्यास पढ्नेछौँ हामी। क्वेसन नम्बर घरको लागि होमवर्क है। क्वेसन नम्बर कति कति बनाउने, बनाउनै पर्ने हो, फेरि अनलाइन हो, चेक गर्ने कोही छैन भनेर नसोच्नु होला। पहिलोचोटि question number 4, question number 5, question number 8, question number 9, 13, 14। सके यति बनाए धेरै हो। ल एउटा लास्ट 19 पनि बनाइदिनु होला। ल यति भयो भने तपाईँको इक्जाममा मजाले ट्याकल गर्न सकिन्छ भाइ बहिनीहरू। हस्, अनि यो च्याप्टर पछि चाहिँ हामी यो च्याप्टर पछि अदर देन क्यास पढ्नेछौँ 2 दिनलाई है। Thank you sir, डरले कि के good night. Okay okay, भर्खर आए थाहा भएन। ओके गुड नाइट, आजको लागि यति। भोलि भेट्ने बाचा कसमसहित तपाईँको दिन अनि रात शुभ बितोस्, मिठो सपनीका साथ। हस्, धन्यवाद।